मेल्टिङ उद्योगीहरुले सरकारको अस्थिर नीतिका कारण उद्योग धराशायी बन्ने अवस्थामा आएको आरोप लगाएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै मेल्टिङ उद्योगीहरूले अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत कच्चा पदार्थमा भन्सार बढाउँदा 36 अर्ब लगानी धराशायी भएको भन्दै आक्रोश पोखेका हुन्। व्यवसायीहरूले विद्युत खपत बढाउन, रोजगारी बढाउने उद्देश्यले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मेल्टिङ उद्योगका लागि चाहिने कतिपय कच्चा पदार्थमा 1% मात्रै भन्सार लगाए पनि अहिले बढाएर 2.5% र शून्य भन्सार रहेका कच्चा पदार्थमा 3% भन्सार लगाएको भन्दै विरोध जनाएका हुन्। बिलेट उत्पादक सङ्घका अध्यक्ष विष्णु नेउपानेले सरकारको कर नीतिका कारण मेल्टिङ छोडेर रोलिङमा जानुपर्ने अवस्था सिर्जना भएको भन्दै अब व्यवस्था सच्याउन माग गर्नुभयो। रोलिङ मिलले 5 मेगावाट विद्युत खपत गर्दा मेल्टिङ उद्योगले 50 मेगावाट खपत गरिरहेको बताउनुभयो। सरकारको नीतिले 18 उद्योगले 36 अर्बको लगानी माया मारेर ताला चाबी बुझाउनु पर्ने स्थिति आउने उहाँको चेतावनी छ।
थियो अन्तशुल्क समेत मिलाउँदाखेरि, तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5, 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब ताला चाबी बुझाउनु पर्ने स्थिति आउँछ।
अध्यक्ष नेउपानेले सरकारले मेल्टिङ उद्योगलाई भन्सार महसुल 1%बाट बढाएर 2.5% पुर्याएको व्यवस्था तत्काल खारिज गर्नुपर्ने माग गर्नुभयो।